जेनजी पुस्ताको आन्दोलन पश्चात पनि यो सरकार जसरी जुन ढङ्गले चाहिँ यो जगमा बनिरहेको छ, यो सरकारले कुनै न कुनै ढङ्गले चाहिँ नागरिक समाजको त्यहाँ उपस्थिति अथवा सहजीकरण गरिदियोस् अथवा उसले भूमिका खेल्दोस् भन्ने चाहना त उसले गरिरहेको जस्तो हामीले बाहिरबाट हेरिरह त्यस्तो बुझ्छौँ। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अहिले त्यो स्थिति अहिले अहिले अन्यलताको स्थिति, सरकार स्टेबल छैन अलिकति त्यो बुझाइमा, र यो अहिले त्यो हामी अनुभूत गरिराखेका छैनौँ। नागरिक समाजको खोजी गर्ने र त्यसको चाहिँ सहजीकरणको लागि चाहिँ गर्ने भन्ने खालको कुराहरू अहिलेको सरकारले त्यो लेभलको सोच बनाएको जस्तो हामीलाई लाग्दैन। आफै पनि अस्ति निर्वाचनमा केन्द्रित यी थुप्रै कुराहरूले र एकदम अचानक जस्तो एउटा बिजुली चम्केको जस्तो गरी चाहिँ एउटा जुन जुन परिवर्तन आयो त्यसमा उहाँहरू अभ्यस्त हुँदै हुनुहुँदा र समय छोटो छ र नागरिक समाजलाई त्यसरी सँगैसँगै लैजाने कुराहरूमा उहाँहरूको त्यति ध्यान पुगेको जस्तो लाग्दैन। तर केही अगुवाहरू उहाँहरूसँगको छलफलमा पनि भएको हामीलाई थाहा भइराखेको छ, त्यो अनुभूति गर्न सकिएको छैन। र सबैले बुझ्नुपर्ने के छ भने यो राजनीतिक दलहरूको गठन हुनु अगाडि सबै नागरिक समाजबाट नै सुरु भएको हो। हामीले एकदम इतिहासलाई, मानव इतिहासलाई हेऱ्यौँ भने त्यो हो र त्यसको चाहिँ उपयोगिता र त्यसको महत्तालाई चाहिँ सबैले बुझ्न जरुरी छ। विशेष गरी राज्य पक्ष, सरकार पक्षले, राजनीतिक दलहरूले यो बुझ्नलाई एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ। र यो 7 सालको चाहिँ जुन क्रान्ति भयो, पार्टीहरू गठन भए, त्योभन्दा अगाडिका घटनाहरू हामीले हेऱ्यौँ भने यही सामाजिक अभियानहरूले ल्याएको जनचेतनाले कै जगमा यसरी हुँदै आएको देखिन्छ। अब 46 सालको जनआन्दोलनदेखि लिएर 62 63 यी सबै कुराहरूमा हामी छौँ र विकासका साझेदारका रूपमा पनि हामी स्थापित छौँ। तर पनि यो बुझाइको कमीको कारणले पनि राजनीतिक दलहरूको बिचमा, सरकारमै रहेकाहरूको बिचमा, नीति निर्माताहरूको बिचमा यसरी बुझाइको कमी चाहिँ हामीलाई अनुभूति हुन्छ। यो आर्थिक रूपमा अघि तपाईँले जसरी भन्नुभयो, आर्थिक, सामाजिक, राजनीतिक यो परिवर्तनका हिसाबले चाहिँ एउटा जिम्मेवार स्टेक होल्डरका रूपमा र विकास साझेदारका रूपमा हामी चाहिँ त्यो क्लेम पनि गर्छौँ।